के पनि हुनसक्छ भने नाकाबन्दी मात्र होइन, भोलि मार्च पासै गरिदिन्छ तपाईँको।
गर्न सक्छ?
यो चाहिँ मतलब शान्ति सुरक्षाको लागि यो चाहिँ गर्नुपर्छ भनेर जसरी चाहिँ सिक्किममा चाहिँ मतलब के भने फौज एकैचोटि हुल्दियो नि, झ्वाप नेगोसिएसनमा आए मतलब के भने राजनीतिक दल भने ब्लड सेड हुँदैन होइन, मान्छे मर्दैनन् है, एउटैले अर्कोलाई हान्दैन। होइन, नेगोसिएसनमा आएनन् भने जे पनि हुनसक्छ।
अनि त्यो नेगोसिएसनमा आयो भने संवैधानिक राजतन्त्र, नेगोसिएसनमा आएन भने त 17 साल फर्किन्छ भन्छन् नि, त्यसो हो?
त्यो पनि होला, त्यो पनि होला। त्यो त भारतले साथ दिनु पर्यो नि।
भारतको भूमिका के यतिखेर हेर्नुहोस् त, भारत किन मौन छ यतिखेर?
अहिले भारतको अहिले मौन नै छ,
पर्खर हेरेको रणनीति हो भारतको।
त्यो त पक्का हो नि। सकेसम्म आफ्नो समस्या आफैले सुल्झाउन् होइन भन्ने चाहिँ नि पक्षमा उभिएर बसेको छ, तर सतर्क छ है।
भारतको मिडियालाई गोदी मिडिया भनेर पनि चिनिन्छ होइन?
हो हो,
भारतीय मिडियामा त एकपछि अर्को राज संस्था फर्किँदैछ भन्ने हवाला दिँदैछ, समाचारहरू रिपोर्टहरू सार्वजनिक भइरहेका छन् नि।
त्यो त तपाईँले देखिहाल्नु भयो नि। अब यो के अरे उसको देउवाको श्रीमती आर्जुको चाहिँ टुरबाटै थाहा भयो नि, आर्जुले कति मेहनत गरिरहेछ त्यो मतलब के भने केपी शर्मा ओलीलाई भारत भ्रमणको लागि, र स्वयं चाहिँ नि के अरे यो बिचमा चाहिँ मोदीजीलाई भ्रमण गराउन उनले चाहिँ नि कोसिस गरिरहेका थिए, आखिर भेट्न नि सकेनन् यसपालि होइन। 10-12 दिन चाहिँ नि कुरेर बसे, कैयौँ चाहिँ मतलब के राजदूतावासका कर्मचारीलाई 24 घन्टा साउथ ब्लकमा घुमाए है। तर पनि मतलब के बल्ल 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 जयशङ्करलाई भेट भयो। जयशङ्करले सोझै भनिदियो मतलब के भने यहाँ केही हुनेवाला छैन, अहिले हामी आफै व्यस्त छौँ भनेर भनिदिएपछि यिनी फर्के होइन। अब फर्किँदाखेरि पनि एउटा अमर्यादित कूटनीतिक चाहिँ भाषा बोलिन्, जो भाषा हाम्रो लागि सही थिएन। त्यो के हो भने भारतले व्यवस्था परिवर्तन गर्न चाहेको छैन भन्ने सन्देश ल्याइन्। हेर त लाजको मर्दो, 5 कक्षामा पढेको मान्छेले पनि त्यति कुरो भन्दैन, त्यो भन्दै भन्दैन, भन्नै हुँदैन। यदि रहेछ भने पनि भन्नु हुँदैन। त्यो पनि परराष्ट्र मन्त्री जस्तो होइन, विदेश भ्रमण गरेर आएको आउँदा आउँदै एयरपोर्टमा आएर के भनिन् भने भारतको कुनै त्यस्तो एजेन्डा छैन। त एजेन्डा सुनाउँछ त मूर्खलाई, एजेन्डा सुनाएर आउँछ
व्यवस्था फेर्ने रणनीति भारतको छैन भनेर आर्जुले भने
छैन। भोलि चाहिँ मतलब के भने भारतले चाहिँ मतलब मार्च पास गराइदियो भने के हुन्छ?
नाकाबन्दीसम्मको चर्चा गरे नि कतिपयले, त्यस्तो गर्न सक्छ?
केही त जे पनि हुनसक्छ भने नाकाबन्दी मात्र होइन, भोलि मार्च पासै गरिदिन्छ तपाईँको। यो चाहिँ मतलब शान्ति सुरक्षाको लागि यो चाहिँ गर्नुपर्छ भनेर जसरी चाहिँ सिक्किममा चाहिँ मतलब के भने फौज एकैचोटि हुल्दियो नि झ्वाप्प, त्यो त ओभरनाइट हुन्छ, कसैलाई थाहा नै हुँदैन नि।
एउटा सार्वभौम मुलुकमा आउन सक्छ त?
अब त्यो पनि पहिले सार्वभौमिकै मुलुक थियो पनि होइन।
भनेपछि देश सिक्किमीकरणको बाटोमा गइसक्यो।
सार्वभौमिक मुलुक चाहिँ तपाईँको बङ्गलादेश, पाकिस्तान, पूर्वी पाकिस्तान सार्वभौमिक मुलुक थिएन? बताउनुहोस् मलाई, कसरी चाहिँ 1972मा सिधै
अन्तर्राष्ट्रिय मान्यताले त्यो आउन दिन्छ भारतलाई नेपालभित्र छिर्न?
होइन। अन्तर्राष्ट्रिय तपाईँको हेर्नुहोस्, अहिले अमेरिकन पोलिसीले के गर्छ भने नेपाल, बङ्गलादेश लगायत यो इन्डियन कन्टिनेन्टललाई भारतले हेर्ने भनिदिइसक्यो।
बङ्गलादेश मिस्टर प्रेसिडेन्ट भनेर डोनाल्ड ट्रम्पले भने मोदीलाई देखाउँदै होइन, उहाँले बोल्नुहुन्छ भनेर,
अनि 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 भनेको मतलब इन्डियन कन्टिनेन्टलको हेड भनेको भारतै हो। त्यो इन्डियन कन्टिनेन्टलभित्र कतिवटा राज्य पर्छ भन्नुहोस् न? पाकिस्तान पर्छ, यो हाम्रो पर्छ, श्रीलङ्का पर्छ होइन, बङ्गलादेश पर्छ, म्यानमार पर्छ, बर्मा पर्छ, सबै इन्डियन कन्टिनेन्टलभित्र पर्छ। त उसको जिम्मा त उसलाई दिइसक्यो भारतलाई। अनि भारतले चाहिँ मतलब आफ्नो सुरक्षा हेर्दैन, खुला बोर्डर छ, कुरा त्यो छ नि। त्यो त उनीहरूले निर्णय गर्नु त कति बेर लगाउँदैन कि, त्यो हामीलाई थाहा हुँदैन। अब रले एउटा गरिरहेका हुन्छ, सरकारले एउटा गरिरहेको हुन्छ, ब्युरोक्रेटले एउटा गरिरहेका हुन्छ, त अनि एकैचोटि उनीहरूको निर्णय ओभरनाइट हुन्छ, भनेको मतलब 2 घन्टाभित्र च्याट्टै निर्णय हुन्छ, त्यसपछि दिन सिद्धियो।
त्यो सम्भावना बढी छ।
सम्भावना छ नि भाइ, यो मतलब मर्न आँटिसकेको मान्छे यहाँ खान नपाउने अवस्था आइसक्यो, अब नाकाबन्दी गरेर झन् दुःख दिनु भएन। त्योभन्दा त मतलब सत्ता परिवर्तन गराइदियो भइगयो नि। राजालाई ल्याइदिएपछि सब ठिक हुन्छ भने कन्भिन्स भइरहेको छ भारत।
भारत कन्भिन्स छ ज्ञानेन्द्र शाहलाई गद्दीमा राख्नको लागि,
भारत कन्भिन्स छ, एकदम एकदम कन्भिन्स।
त्यो आधार दिनुहोस् त।
आधार के मतलब सबभन्दा अहिले पावरफुल मान्छे भनेको मोदीजी। मोदीजी धर्म रक्षाको लागि, हिन्दुत्व रक्षाको लागि मरिमेटेर लागेको छ। ऊ आफै धार्मिक मान्छे हो। नेपालमा धर्मराज्य कायम हुनुपर्छ भन्ने उसको भित्री मनमा छ एउटा।
दोस्रो तपाईँको उसको सेकेन्ड म्यान भनेको अहिले चाहिँ मतलब जल्दो बल्दो मान्छे, भोलि भारतको चाहिँ नेतृत्व लिन सक्ने मान्छे योगी आदित्यनाथजी हो। योगी आदित्यनाथजीले श्रीपाद महाराज धीराज भनेको हाम्रो सम्पूर्ण चाहिँ नि हिन्दूहरूको सम्राट हो भनेको छ। हिन्दूको सम्राट भन्ने अनि हिन्दूको सम्राटलाई चाहिँ जेल लगेर कोच्दा, यिनीहरूले कोच्दा अथवा यिनीहरूले नेग्लेक्ट गर्दा चुप लाएर बस्नुहुन्छ? हिन्दुत्वको चाहिँ मतलब एउटा रक्षा त उसले पनि गर्नु पऱ्यो नि। फेरि दोस्रो कुरा के छ भने जुन मठको उनी महन्त छन्, गोरखपीठको गोरखनाथको मठको महन्तको हैसियतले पनि उनको पीर महन्त भनेको उनको हेड मठ भनेको नेपाल हो कि नेपालबाटै गोरखनाथको उत्पत्ति भएको र त्यो नेपालबाटै चाहिँ मतलब के गएर चाहिँ त्यहाँ गोरखपुरमा चाहिँ नि गोरखपुर मठ स्थापित भयो। त्यसैले त योगी नारायणनाथले गएर हाम्रै मठ हो भनेर भन्नुहुन्थ्यो नि। योगी नारायणनाथ त नेपाली मान्छे हो नि, होइन? अब अभयनाथजी अब सबै चाहिँ उनीहरू साथी हुन्, सँगै पढेका हुन्। त्यसैले मतलब के हो भने गोरखनाथ पीठ भनेको हाम्रो एउटा धार्मिक एउटा अङ्गै हो कि। त्यसैले उनी त्यहाँको महन्त हुन्, उनले त धर्मरक्षा त गर्नुपर्छ। त्यो त त्यो फुकेर पनि आइपुग्छ उनी, शङ्ख फुकेर। त्यसैले यसमा चाहिँ अर्को अन्यथा लिनु हुँदैन। हामी सभरेन कन्ट्री त पक्का हो, तर सभरेन कन्ट्री भए पनि हामी चाहिँ हामी एक हौँ, एक हौँ।
सांस्कृतिक रूपले धार्मिक रूपले चाहिँ जोडिएको छ।
त्यस कारणले अब हाम्रो चिनको भूमिका बसेर हेर, भारतले के गर्छ, जायज गरेको छ भने चुप लाएर बसिदिन्छ, नाजायज गरेको छ भने भारतलाई एकचोटि केही पनि गर्दैन, के गरे भारतले भनेर एकचोटि यसो कोट्याउँछ, त्यति हो।
चीनको भूमिका के त यतिखेर? फर्मेलिटी मात्रै पुरा गर्छ।
सी जिनपिङलाई थाहा छ नि बाबा नेपाल सिद्धिसक्यो भनेर। सी जिनपिङ मूर्ख हो र त्यो जस्तो महान नेता अहिले तपाईँको एसियामा दुईवटा नेता, एउटा सी जिनपिङ एउटा मोदी, जसको दुइटाको म्यारेज भएको छैन, दुइटै भ्रष्ट छैनन्, जो चाहिँ एकदम इमान्दार छन्, सत्यवादी छन्। अब हामी त पढिरहेको छौँ नि उनीहरूको बारेमा, तर हाम्रा नेताहरू भ्रष्ट पनि छन्, सत्यवादी पनि छैन, झुठो पनि बोल्छन्, जनतालाई खाल्डोमा हाल्छन्, सारा चाहिँ देश सकिसके आगो बालिरहेका छन्।
यो
उनीहरूलाई थाहा छैन, हामीलाई थाहा छ, उनीहरूलाई थाहा हुँदैन।
मन्त्री के बोल्छन् हेर्नु न, कुलमानलाई हटाएको थाहा छैन भन्छन् प्रवक्ता, सरकारको प्रवक्ता मन्त्री परिषदको निर्णय बताउँदा।
अनि लाजको प्रवक्ता त यिनीहरूको के छ भने नि, एउटा कुरो बोल्ने एउटा कुरो गर्ने है।
त्यो कुरो भारत र चीनले बुझिसके
किन नबुझ्नु? यिनीहरूको त भारतको त तपाईँको केही नभए पनि काठमाडौँ भ्यालीभित्र अहिले यहाँ 3000 चाहिँ सुरक्षाकर्मी छ, मतलब के भने सिआइडीहरू भारतको। पल पलको कुरा थाहा हुन्छ, हामीलाई थाहा नै हुँदैन। त्यो डाइरेक्ट चाहिँ तपाईँको उहाँ साउथ ब्लकमा गएर चाहिँ जम्मा हुन्छ त्यो इन्फर्मेसन।
सूचना।
नानी आजकल के छ र तपाईँको यहाँ टेलिफोन उठाएपछि त्यहाँ पुगिहाल्छ।
भनेपछि दलहरूको अहिलेको छटपटाहट तपाईँहरूकै भाषामा भन्ने हो भने अर्को भनेको चाहिँ राजाप्रतिको आक्रोश, ज्ञानेन्द्र हत्यारा हुन्, दरबार हत्याकाण्डका मास्टर माइन्ड हुन् भन्ने यी सबै अभिव्यक्ति, ओलीले भाइमारा भनेर कविता लेख्नु चाहिँ राजाको गतिविधि बढेर होइन कि चीन र भारत यतिखेर हामीलाई पत्याउने अवस्थामा छैनन् भनेर त्यो डर हो।
त्यस कारण त्यो डरले उनीहरूलाई प्रभाव पार्नको लागि यो चाहिँ महाराज धीराज, अहिलेको महाराज धीराज भनौँ, म त महाराज धीराजै भन्छु, चाहिँ मतलब हत्यारा हुन्, ये हुन्, चोर हुन्, बदमास हुन् भनेर भन्न खोजेको छ। तर यिनीहरूसँग भन्दा बढ्ता इन्फर्मेसन त्यहाँ छ। ल भनौँ न, अहिले त्यत्रो व्यापारी भने ल यो मुला चाहिँ नि साधारण मारवाडी भन्दा धेरै तल रहेछ नि व्यापारमा, निस्किएको थियो नि त।
टप 10
टप 10। आज चाहिँ 20 22 25 साल 20 21 सालमा 5 रुपियाँ 5 रुपियाँ भनेर चाहिँ नि मतलब के भने के अरे कपडा चाहिँ नि नाप्ने, एक गजको 2 रुपियाँ 4 रुपियाँ भनेर कपडा नाप्ने मान्छे खरबपति भइसक्यो।
विनोद चौधरी
अनि है अब त्यो उहाँ के अरे त्यो खेतान हेर्नुहोस्, सारा चाहिँ बेचेर अरबौँ रुपियाँ लिएर गइदियो त्यो गोर्खा ब्रिगोरीवाला हेर्नुहोस्। अब के थियो त्यो खेतानको? त्यो त मेरो साथी पनि हो, त्यो राजेन्द्र खेतानको बाउ मेरो साथी हो, हामीसँगै मेरै एकैचोटि उनको र मोटर मेरै सँगै हामी किनेको है त्यो भक्सवागन।
पञ्चायतकालमा
अब पञ्चायती कालमा त हो त, उनी भक्सवागन चल्थ्यो, म पनि भक्सवागन चढ्थेँ होइन, हामी साथी हो।
भोक्सवागन त्यतिखेरदेखि चढ्ने
म त चढ्थेँ त, किन नचढ्नु? नचढे कसरी चाहिँ मेरो ड्राइभर चाहिँ नि हाम्रो के अरे
शेरबहादुर देउवाको,
सेवाको चाहिँ नि मतलब साथी बन्छ,
तपाईँको ड्राइभर शेरबहादुर देउवाको साथी,
साथी हो, पश्चिमकै थियो कि ड्युटीकै थियो है। त्यसैले म त तपाईँको हेर्नुहोस्, अब मेरो बाउले तेरिका तपाईँ सोध्नुहोस् न, उसले चाहिँ नि के अरे हाम्रो प्रदीप गिरीले 150 रुपियाँले प्यान्ट किनिदिएर अनि प्यान्ट लाउँथे।
देउवाको अवस्था त्यतिखेर कस्तो?
प्रदीप गिरीको रेकर्डै छ नि, हेर्नुहुन्छ। प्रदीप गिरी अहिले मरेर गए, उनी त एकदम नेपाली काङ्ग्रेसको चाहिँ नेतै हुन् नि, उनी त सादा गान्धीबाजी मान्छे हुन्, प्यान्ट कहिले लाएन उनले, होइन, कुर्ता र सुरुवाल त्यो पनि खादीको लगाए, एउटा ज्वारीकोट लाउँथे, होइन। अब तिनले 150 रुपियाँले चाहिँ मैले चाहिँ मतलब के भने ज्यादै हेर्दै नहुने, उसको प्यान्टै नभए हुनाले मैले प्यान्ट किनिदिएँ भनेर भनेको छ त।
त्यो अवस्थाका थिए मारवाडीहरू, त्यो अवस्थाका थिए। अहिले कसरी यो 50 वर्षको अवधिमा कहाँ पुगे?
कहाँबाट गए? अनि यो राजाले कसरी धन कमायो भन्नु ल भने, अनि छैन त राजा त ठिक छ त, त्यो निकालौँ न, सरकारलाई देशलाई हुन्छ, राज्यलाई हुन्छ, निकाल्नु पऱ्यो नि, गफ गरेर हुन्छ।
राजाको चाहिँ धन छैन भन्नु खोज्नु भयो? 10 टन सुन छ भन्ने आरोप छ।
उनीहरूसँग हात छ, हतियार छ, कानुन छ,
राजाले यत्रो भूकम्प गयो, यत्रो बाढी पहिरो गयो, खोइ त जनताको लागि के गरे भन्नेहरू पनि छन्।
अनि ऊ भए गर्ने त हो नि, मैले नि गरिनँ नि, मसँग थिएन मैले गरिनँ, अब विनोद चौधरीसँग थियो त्यसले गर्यो, अथवा चाहिँ के अरे ऊ के अरे यो शेष घलेसँग थियो उसले गर्यो, होइन, उपेन्द्र के अरे महतोसँग थियो उसले गर्यो। त्यही उपेन्द्र महतो 1991 मतलब के भनेदेखि यसो केही पाइसके काम भनेर हाम्रो यसो हात जोडेर हिँड्थ्यो वरपर। के गर्ने भने त्यो टाइमले कसलाई कहाँ पुर्यायो कहाँ पुर्यायो नि, कुरो बुझ्नुभयो। त्यसैले राजालाई जुन किसिमको लान्छना लगाइएको छ त्यो छैन। मैले धेरै कुरा तपाईँहरूलाई भनिसकेँ।
अनि यसरी लान्छना आइरहँदाखेरि राजा किन चुप छन्?
राजा किन बोल्ने त? राजा के मूर्ख हुन्? यी जस्ता स्वाट हुन् जे पाए ऊ बोल्दै जाने?
राजालाई थाहा छैन दरबार हत्याकाण्ड कसले गर्यो भनेर?
राजालाई थाहा छैन, राजालाई थाहा छैन। राजाको मेरो टक भएको छ, कुरा भएको छ, कतिचोटि धेरै कुरा भएको छ।
दरबार हत्याकाण्डको विषयमा
ल भरत भन, मतलब के तिमी नै भन। राजा भएपछि मलाई सोध्यो उहाँले, राजा त जिउँदै हुनुहुन्छ नि त। ल भरत मलाई भन कि मैले दरबार हत्याकाण्डमा मेरो हात छ भन्ने तिमीलाई विश्वास छ भने? छैन सरकार। अनि मैले 10-15 मिनट त त्यो हत्याकाण्डको बारेमा उहाँलाई सम्झाउनु खै हो तिमीलाई पो थाहा रहेछ धेरै कुरा भन मलाई भने होइन। उनी अहिले
दरबार हत्याकाण्डको छानबिन हुन सक्छ कि सक्दैन? अब
अब 20-22 वर्ष भइसक्यो, हेर्नुहोस् 12 वर्ष एक युग हुन्छ, दुईवटा युग गइसक्यो। दुईवटा युगपछि तपाईँको कसैले कसैलाई फसाउनुको लागि गर्ने हो भने हुनसक्छ, होइन भने त्यो अब हुन सक्दैन। किनभने त्यस बखतका मान्छे सबै गइसके, ठाउँ समाप्त भइसक्यो, होइन, परिस्थिति बदलिसक्यो। हिजोको चाहिँ मतलब के भने अवस्था र आजको अवस्थामा धेरै परिवर्तन आयो, त्यो हुँदैन कि होइन। अब के अरे मदन भण्डारीको त हुँदैन भने त्यो त मतलब के भने दरबारको त गाह्रो छ झन्। मदन भण्डारीका चाहिँ के अरे उहरू यहीँ अहिले बसिरहेछन्, ओहदामै छन् नि, होइन। एक स्वाट चाहिँ तपाईँको चाहिँ ल्याएर चाहिँ नि माधव नेपाललाई दिने हो भने, कोर्रा झान्ने हो भने उसले बक्छ।
माधव नेपाललाई थाहा छ,
किन थाहा छैन? कसलाई थाहा छैन? सबैलाई थाहा छ,
तपाईँलाई थाहा छ?
मलाई थाहा छ, तर बोल्नु हुँदैन। क्या गजब छ भाइ, कसलाई थाहा छैन? त्यसैले कति कुराहरू छुपाएर राख्छन्, दबाएर राख्छन्, है, बोल्दैनन्। तर जहाँसम्म दरबार हत्याकाण्डको कुरा छ, मैले धेरैचोटि भनिसकेँ, दरबार हत्याकाण्डको कहानी अर्कै छ, कुनै दिन भनौँला तपाईँलाई।
अब नेपालको राजनीति चाहिँ कतातर्फ जान्छ त?
नेपालको राजनीति अब तपाईँको असफलतातिर जान्छ। अब अर्थव्यवस्था तहस नहस भइसक्यो, डामाडोल तहस नहसै भइसक्यो।
डामाडोल छ।
अहिले 27 खरब ऋण आइसक्यो।
अब कर्मचारीलाई तलब खुवाउने पैसा छ छैन भन्ने गायब भएछ।
होइन त के छाप्छन् मतलब के भने आफ्नो मान्छे ब्याङ्कमा भएपछि मिलाउँछन् नि त्यो त। अनि त्यसमा डिफिसिट हुन्छ, अनि त्यसपछि जाने अनि के के बेच्नुपर्छ बेच्छन्।
गभर्नर नयाँ नियुक्त हुँदैछन् अब 25 गतेबाट होइन?
अब त्यहाँ मतलब एमालेको मान्छे पक्कै आउँछन्, किनभने अर्थमन्त्री नि एमाले, प्रधानमन्त्री नि एमाले, एमालेको चाहिँ सपोर्टका मान्छे आउँछन्। अब सिद्धिहाल्यो, के को आउँछ भन्ने कुरै भएन। अर्थविद आउने, राष्ट्र ब्याङ्कलाई यो ब्याङ्किङ सिस्टमलाई चाहिँ नि एकदम माथि लाने मान्छे थोरै आउँछ र।
तपाईँले आफ्नो जीवनकालमा बैङ्किङ यो अर्थतन्त्रलाई माथि लाने मान्छे को देख्नुभयो?
अब मैले त तपाईँको आफ्नो जीवनमा राम्रो काम गर्ने मान्छे हिमालय शमशेर देखेँ, गभर्नर हिमालय शमशेर।
गभर्नर।
उनी त्यत्रो गभर्नर भएर पनि मतलब के भने अब राम्रो किसिमको काम गरे। सचेन्द्र प्यारा श्रेष्ठ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ तलब बाहेक उहाँले कहिले पनि छुनु भएन, टेक्नोक्राट हो, गभर्नर पनि हुनुभयो है। अब छन् गभर्नरहरूमा नराम्रा छैनन् यार, धेरै राम्रा राम्रा मान्छे छन्, थिए, तर अहिले छैनन्।
टेक्नोक्रेटहरू चाहिँ खासमा मन्त्री प्रधानमन्त्री बन्नुपर्ने होइन?
होइन, टेक्नोक्राट होइन, प्रधानमन्त्री बन्ने मान्छे त यो असल नियतको सदाचारी मान्छे बन्ने हो कि। अब ऊ जस्तो कि मोदी जस्तो सदाचारी होइन, बिहा नगरेको, स्वास्नी छोरछोरी नभएको होइन, बच्चाहरू नभएको, अब जसले तन मन धन कसो तर के उसको भाइ भतिजा भदा छ, ठिक छ, ठिक छ त।
सन्तान छैन त प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बच्चाहरू छैनन्, सबै सम्पत्ति दान गरेका छन् केपी शर्मा ओलीले, सार्वजनिक रूपमा घोषणा गरेका छन्।
अब निस्केला नि भोलि पर्सि, उनलाई लगेर कारवाहीमा राखिसकेपछि अनि निस्किन्छ उहाँको सम्पत्ति कहाँ कहाँ छ भनेर।
कहाँ कहाँ छ त केपी?
अब कहाँ कहाँ छ कसरी भन्ने मैले, म त अधिकार हो र होइन।
तर तपाईँ त सूचना राख्नुहुन्छ नि त, तथ्याङ्क राख्नुहुन्छ नि, नेताहरूको सम्पत्ति विदेशमा छ भन्ने तपाईँलाई थाहा छ नि होइन?
सूचना राखेको, सुन्नुहोस् न, सूचना राखेको हुनाले त मैले के भने अहिले म भन्न सक्दिनँ, त्यो चाहिँ मतलब के उनीहरूलाई कारवाहीको दायरामा ल्याइसकेपछि अनुसन्धान अब आउने सरकारले, किन अब सरकारै नआउला त यिनीहरूकै मात्र हुन्छ सरकार,
कसले कारबाहीको दायरामा ल्याउने? अब सरकार परिवर्तनको कुरा त चलिरहेको छ, अब प्रचण्ड प्रधानमन्त्री हुने समयको चर्चा पनि छ।
भइहाल्छ नि, परिवर्तन हुन्छ। अब छोड्यो के प्रचण्ड र चाहिँ देउवा केपी ओली मात्रै हुन् यो देशको?
तिनजनाको पेरिफेरीमा त घुमिरहेको छ सरकार यो 17-18 वर्षदेखि।
त्यही त अब यो म्युजिकल चेयर होइन नि, यो म्युजिकल चेयर होइन कि यहाँ सत्ता परिवर्तन हुन्छ अब, तर कति वर्ष लाग्छ त्यो चाहिँ भन्न सक्दिनँ।
सत्ता कि व्यवस्था
सत्ता व्यवस्था दुवै, पहिले सत्ता हुन्छ त्यसो व्यवस्था हुन्छ, व्यवस्थाबाट सत्ता होइन।
कुन बाटोबाट आउँछ? तपाईँले भन्नुभयो सम्झौताबाट आउँदैन, आन्दोलन मार्फत।
अब जो अब त्यो होइन, सम्झौता नै आउन सक्छ, सम्झौता हुनसक्छ। जसरी चाहिँ मोहन शमशेरले 7 सालमा सम्झौता गरे, कोसँग सम्झौता गरे भने काङ्ग्रेससँग हो, त्यस्तै अहिले पनि तपाईँको एमाले र यो मतलब के भने देउवाहरूले राजावादीहरूसँग सम्झौता गर्नुपर्छ, अर्को उपाय छैन। ल अहिले बताइदिएँ मैले, उनीहरूलाई रातभरि निद छैन बाबा, सुत्न सकेका छैनन्, त्यो पुरा सेक्युरिटीमा घेरिएर पनि उनीहरूलाई थाहा छ तिन कुनेको चाहिँ नि मब जो छ नि फर्लक्क फर्केर चाहिँ तपाईँको चाहिँ नि मतलब के भनेदेखि सिंहदरबार बा त्यो के अरे बालुवाटार पुग्यो भने के होला, अनि के होला, के होला भन्नुहोस् न, कति बेर लाग्दैन त।
श्रीलङ्काको जस्तो निषेधित क्षेत्र लगाएको छ सरकारले 2 महिनासम्म।
निषेधित भएर के हुन्छ, चारजनाले गोली हान्ने बित्तिकै त्यही गोली हान्ने मान्छे ब्याक भइदिन्छ, आखिर त त्यहाँ नेपालीको छोरो हो नि
यहाँ मात्रै होइन, भैँसीपाटी पर्दा मन्त्री क्वार्टरमा समेत निषेधित क्षेत्र लगाएको छ।
त। ठिक छ त, गरोस् न त, मान्छे अगाडि निषेधित क्षेत्र श्रीलङ्कामा देख्न भने तपाईँलाई थाहा छ तपाईँको चाहिँ कत्रो पावरफुल थियो नोमानियामा चेचसको, आजभन्दा 45 वर्ष अगाडि, ए 35 वर्ष अगाडि घरमा गएर थुतेर चाहिँ सडकमा ल्याएर तानेर, कम्युनिस्टै नेता हो फेरि होइन, कम्युनिस्टकै नेता हो, बुझ्नुभयो?
तर नेपाली जनता त्यस्तो हिंसा चाहँदैन नि, नेपालीहरू शान्तिपूर्ण छन् नि,
होइन, शान्तिपूर्ण समय आएपछि त्यो उग्र हुन्छ कि, त्यसैले अहिले भन्न सकिन्न। यिनीहरूले नेगोसिएट गर्नुपर्छ। र हिजो पनि यिनले राजा मानेकै हो, राजा केपीले मानेको थिएन राजालाई, शेरबहादुर त भक्त हो, हनुमान हो राजाको, होइन?
मानेथे नालायक भनिसके। अब
नालायक त ऊ पनि त नालायक थियो नि,
पहिला ऊ राजाले नालायक भने, अहिले उनले राजाले नालायक भन्छ।
उसले नालायक भनेर राजा नालायक हुन्छ र, तर उसलाई पनि नालायक भनेर राजाले फेरि मतलब पद त दिए नि। यिनीहरूको बोलीको ठेगाना हुँदैन कि। सरकार त्यहाँ अवस्था आएर मैले नालायक भने सरकार जस्तो लायक कोही पनि छैन, अब मैले चढाएँ बिन्ती भन्न पेर छैन, बुझ्नु? कति बेर लाग्छ? ल
हस्, अन्तिममा केही भन्नुहुन्छ?
केही छैन अहिले, ठिक छ।
धेरै धेरै धन्यवाद।
हस्।
यहाँ।